बालेन्द्र सरकार भनौँ अथवा चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले धेरै चिजहरू पुराना जीर्ण रहेका उद्योग कल कारखानादेखि लगायत चाहे जुनसुकै दलले होस् हात हालेर राज्यको लगानी भइसकेका ती योजना आयोजनाहरूलाई स्पष्ट रूपमा पुरा गर्न चाहेको छ। त्यो पुरा गर्न चाहने क्रममा 15-20 वर्षदेखि अलपत्र रहेको चाहिँ आयोजना पासाङ लामो राजमार्ग जो आजसम्म त्यही पुराना दलहरूले चलाए, लगभग लगभग त्यसको नामै निमित्यान्न हुने गरी चाहिँ उहाँहरूले त्यो आयोजनाको कुनै पनि प्रक्रिया अगाडि नबढाइएको देखियो। 15 वर्षसम्म अलपत्र रह्यो। त्यो आयोजना अहिले चल्नुपर्छ, सुचारू हुनुपर्छ र जुन रानीपौवादेखिको पिपलटारसम्मको खण्ड चाहिँ पुरा गर्नुपर्छ, त्यसलाई बहुवर्षीयमा लिएर गएर यो 4-5 वर्षभित्र नै पुरा गर्नुपर्छ भनेर चाहिँ त्यो आयोजनामा अहिले नुवाकोट क्षेत्र नम्बर 1 का मन्त्रीज्यू पनि हुनुहुन्छ, विक्रमजी, म सँगै बसेर हामीले यसलाई पनि मन्त्रालयमा र यहीँका जी साहब हुनुहुन्छ बद्री शर्माज्यू, उहाँलाई पनि सँगै राखेर प्रेजेन्टेसन गरेर सबै यो आयोजनाका बारेमा बृहत छलफल गरेर यसलाई अगाडि बढाएका छौँ। कसैले कुनै पत्रमा, कुनै पात्रमा, कुनै रुखको पात टिपेर लिएर आएर त्यो आफ्नो नाम लेखेर यो चाहिँ मैले हाल्न लागेको भनेर हुँदैन। त्यो मैले हाल्न लागे पनि होइन, फेरि त्यो सरकारले हाल्दैछ। यति मात्रै हो कि सरकारलाई गर्नुपर्छ भन्ने हाम्रो दबाब मात्रै हो। विक्रमजीको पनि मेरो पनि दबाब मात्रै हो। त्यहाँ मेरो लेटर प्याड चाहिँ मैले कुनै फेसबुकमा पोस्ट्याइन भनेर हामीले त्यहाँ पार्न खोजेको, गर्न खोजेको होइन। र त्यो म क्रेडिट लिनै चाहन्न। म यो चाहन्छु कि यदि हेर्नुहोस्, यदि हामीले हाम्रो सपना चाहिँ पुरा भइरहेको छैन भने हामीले आफ्नो चाहिँ बाटो बदल्नुपर्छ, तर सिद्धान्त होइन। मेरो सिद्धान्त सपना, मेरो सपना पुरा भएन भने मैले आफ्नो बाटो चाहिँ बदल्नुपर्छ, तर सिद्धान्त होइन। त्यो सिद्धान्त यदि हामीले पुरा गर्ने क्रममा त्यो चाहे अर्जुन दाईको नामले होस्, त्यहाँ जगदीश दाईको विभिन्न चिजहरू देखिएको छ अहिले फेसबुकमा, यी देखिँदै गर्दाखेरि पनि त्यो पुरा हुन्छ भने जसले क्रेडिट लिए नि हुन्छ। आम नुवाकोटवासी जसले क्रेडिट लिनुहोस्, मेरो लागि त्यो बाटो बन्नुपर्छ भन्ने हो। हामीले विभिन्न तहगत हिसाबले सरकारको तर्फबाट त्यहाँ कुरा गरेका छौँ।